ल गाइजहरू, आज हामी गैरीबारी स्विमिङ गर्न जाँदैछौँ। यो मेरो छोराहरूलाई गैरीबारी स्विमिङ गर्न जानु पर्यो अरे।
भ्लगिङ स्टार्ट भयो, भ्लगिङ स्टार्ट भयो।
अनि गर्नु परेन त, गर्नु परेन। रियान्स, गौरव, सन्तोष थापा अनि म, हामी स्विमिङ गर्न जाँदैछौँ। धेरै पछि, 2-3 वर्ष भयो होला हामी नगएको। अब चाहिँ हामी जाँदैछौँ। ल अब
होइन झर्ना,
ए कहाँ रे?
झर्ना,
गैरीबारी झर्ना भनौँ न।
गैरीबारी झर्ना।
हामी चाहिँ जाँदैछौँ, अहिले बाटोमा आइपुग्यौँ। यसरी 4जना जाँदैछौँ एउटा स्कुटरमा। लास्टमै पार देखाइनीहरूले थाहा नभएर म झर्ने बेला भइसकेँ। रियान्स यता हेर।
हजुर, हेलो हेलो, क्यामेरा काका।
यो गर्मी महिनाको सुरुचोटि जाँदैछौँ हामी चाहिँ स्विमिङ भन्नाले अब झर्ना चाहिँ भन्यो नि, नत्र अरू बेलामा त अब धेरै गइरह हो। यो वर्षको चाहिँ गएको थिएन, हामी फर्स्ट टाइम जान लागेको। मेरो छोरो किचकिच किचकिच गरेर स्विमिङ लगेन भनेर हैरान गरेर जान लागेको हामी।
मम्मी, उहाँ दोस्तले तपाईँले लिएर जानुभयो होइन?
हो, दोस्त होइन, मैले लिएर जान्छु भनेको थिएँ मेरो बेबीलाई, त्यही भएर लान लागेको।
12:37 भएको छ।
हाम्रो यहाँ यस्तो गर्मी छ नि, माथि यो मायाटारतिर उसमा यस्तो जाडो छ कि यतिखेर फेरि यहीँबाट त्यो देखिरहेको कि चिसो भनेर के त्यस्तो जाडो छ हाम्रो यहीँ चाहिँ यस्तो गर्मी छ। अब कालिका मन्दिर आउन लाग्यो हामी चाहिँ। माथितिर त यति जाडो छ कि मायाटार गएको अस्ति काम्दै आएको हामी। अहिले फेरि यहाँ चाहिँ यस्तो गर्मी छ, हामी कुदेर जाँदैछौँ। माथि हेर त, माथि पनि गर्मी छ। हामी चाहिँ कालिका मन्दिर आइपुग्यौँ। कालिका मन्दिरबाट अब हामी जाँदैछौँ मासतिर। बाटो नचिन्ने भएकोहरूले चाहिँ यो हेरेर आउनु होला। न त प्रायः गैरीबारीको बसेको सबैजनालाई थाहा होला, तर अहिले थाहा नहुने मान्छेहरूको लागि चाहिँ बाटो है। यो चाहिँ कालिका मन्दिरबाट माथि पर्छ। यो चाहिँ गैरीबारी चोक आइपुग्यो। यहाँबाट चाहिँ यतातिर शक्तिघर जान्छ अनि यतातिर चाहिँ गैरीबारी जान्छ। हामी गैरीबारी लाग्यौँ।
म लिएर जान्छु यहाँ माथिको यो बाटो अनि
यो जङ्गल हुँदै जाने हो गैरीबारी चाहिँ।
उही पानी पानी पऱ्यो क्या? खै त्यस्तो लाग्यो।
आएको बेलामा यहाँ त पुरै पानी आउँछ कि बाटोमा।
हेलो रियाङ स्विमिङ।
रियान्सले सुरुचोटि आउँदाखेरि यहीँ खेलौँ स्विमिङ भनेको थियो कि। हामी त्यो माथि के बुढाहरू त्यहीँ पौडी खेलिरहेको बुढाहरू।
उयो उता खोला त मुत्या त्यसले।
छ्या।
ल मुच्चस मुरिस भाइ, ओइ तेरो नाम के हो? ओइ मुच्चस।
पर्छ र।
नेचुरल पानीमा यस्तो नेचुरल पानीमा नि मुत्या।
त्यस्तो नेचुरल पानीमा पनि मुत्यो भन्दै उसले।
सेत्याहरू गाउँले पानी
अब यहाँबाट माथि लाग्ने हो हामी।
त्यो पानीको झर्नाबाट।
फाइनल्ली हामी गैरीबारी आइपुग्न लागिसक्यौँ। गैरीबारी भनेको चाहिँ आइपुग्न लाग्यो। गैरीबारी आइपुग्यौँ यहाँ चाहिँ। अनि स्कुटर पार्किङ गरेको पैसा लाग्छ नि त, 20 रुपियाँ लाग्दो रहेछ। झोला बोक्ने मान्छे फेरि यस्तो लिएर आउँछु मैले, राम्रो राम्रै देखिया। अनि बुढाहरू यहाँ छ। अनि मान्छेको एकजनाको 10 रुपियाँ लाग्दो रहेछ।
ए एकजनाको 10 रुपियाँ अनि पार्किङको चाहिँ 25 रुपियाँ 45 रुपियाँ लाग्दो रहेछ। बेबी बिस्तारै हिँड, समातेर हिँड न। ओइ रियान्स समातेर हिँड। झोला बोकेर राम्रै देखिरहेको के भिडियो बनाउनु त अब होइन त गाइजहरू। यहाँ बेबीहरू हिँडिरह। बेबी यता हेर, बेबी तिमीहरू यहाँ। म चाहिँ यसरी जाँदैछु गाइजहरू। हामी अब पौडी खेल्न जाँदैछौँ, तर पानी चाहिँ फेरि लास्टै चिसो हो। बेबी लड्छ, हिँड न त, त्यस्तो भन्ने होइन के पुलमा आएर। गाइस मैले झोला बोक्न मान्छे पाएको यसरी। त्यहाँ चाहिँ हाम्रो अब फेर्ने लुगाहरू छ, अहिले नुहाएर फेरि लुगा फेर्नु पऱ्यो नि त। अब त्यहाँ गएपछि यस्तो चिसो पानी हो, वहाँ चाहिँ गर्मी भएको थियो, यहाँ आएर त्यस्तो गर्मी छैन, चिसो छ। त्यही भएर अब नुहाउनु नि है, कसरी नुहाउने। के हो यो अम्बा हो? ए आरो हो? कसरी हो नि?
100 रुपियाँ पोका।
100 रुपियाँ एउटा पोकाको?
अँ, सबै 100 रुपियाँ।
यो
सबै 100?
अँ।
यहीँ फले हो?
अँ।
तिमीहरूले आफै टिपेर बेच्न राख्यो हो? कति सस्तो हो त नि। मलाई एउटा पोका ल्याऊ त्यसमा। कुन चाहिँ पोका? जुन पोका लग्यो नि 100 हो?
अँ, ल तपाईँ रोजेर लानु न त्यसो भए।
अनि त्यो सेतो झोलाको नि?
यो त चाख्नु मात्रै दिने हो।
यो 20।
ए चाख्नलाई हो त्यो चाहिँ? ल त्यसो भए एउटा पोका मलाई ल्याऊ है त।
ल।
तिमीहरू सबै 1 2 3 4 जना भएर टिप्या हो? बोट कहाँ यसको?
तिनजना।
ऊ त्यो तल घरमै छ।
ए घरकै बोटको हो?
अँ।
ल ल ल 100 रुपियाँ ल्याऊ। एक झोला आरू किनेको छु, आरू बखडा खाने बेला भएको कि भएको नि थाहा छैन, बच्चाहरूले बेच्न राखेको रहेछ बिचरा। अनि मलाई फेरि खान पनि मन लागिहाल्यो, मैले किनेँ। बुढाहरू अगाडि छोडेर गइसक्यो मलाई, म जहिले लास्टमा हुन्छु। झर्नाको आवाज सुनिरहनु भयो होला, झर्ना चाहिँ देखेको छैन। झर्ना आइपुग्यौँ हामी गहिरी गहिरी झर्ना फाइनली। यही हो, अहिले चाहिँ यस्तो बनाएर रहेछ, तर अलिक फोहोरको चाहिँ लास्टै छ। फोहोरको चाहिँ अलिक व्यवस्थापन भएको रहेन रहेछ, पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अरू चाहिँ ठिकै छ, डस्टबिन छ नि यहाँ, तर फोहोर फालेको त्यहाँ, के गर्नु त्यहाँ, तर डुबाउँछ यार।
सन्तोषले बनाइदिन्छ।
यहाँ नानीहरूलाई नि भेट्यौँ हामीले।
हस् ल।
ल ल ल ल,
बाबु तिमी नआऊ है, जाडो भयो यसलाई।
मेरो बेबीहरू डुबिसक्यो। रियान जाडो भएन? ओइ लड्छ है, लड्छ, बिस्तारै हिँड है, बिस्तारै।
म त ठुलोमा जानु।
जा पख बेबी, पख पख, पहिला तल जानु अनि बाबुले लिएर जानु। यता सुन्नु त।
तिमी जाऊ न, म गर्छु।
ल जाडो भयो, एकछिन यहीँ बस।
उतापट्टि आउनु त अलिक।
मम्मीलाई समात त। गौरव आऊ। गरेर अब निस्किसक्यौँ। मेरो छोरो कामेर लक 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 कामेर अघि नै चाहिँ ल्याएन कि ल्याएन भनेर हैरान बनाएको थियो। अहिले जाडो भएर स्विमिङ पुलमा जान पर्ने रहेछ अरे। ल यही हो, नुहाउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ अब लाग्यौँ घरतिर। म आरु बोक्रा खाएको छैन, आरु बोक्रा चाख्यो बेबीले फर्स्ट टाइम। ल खाऊ, कस्तो हुन्छ खाऊ,
कसरी भिडियो बनाउनु भयो? राम्ररी बनाउनु न।
राम्रै बनाएको छु मैले। ल खाऊ,
कसरी बनाउनु भयो? यसरी बनाउनु न।
ल खाऊ न खाऊ, कस्तो छ, कस्तो लाग्यो? मिठो रहेछ?
भित्र मिठो हुन्छ, रातो हुन्छ भित्र।
गौरवलाई कस्तो लाग्यो? बोक्रा मात्रै टोके त्यो खाऊ न, अझै खाऊ, अलिक पाकेको छैन कि है।
र राखेको।
अँ एक दुई दिनमा पाक्छ होला। ऊ गौरवको त रातो निस्के होइन त।
मेरो छैन।
यो हाम्रो घर थियो नि पहिला बेबी।
नि त्यो दाइ त हाम्रो स्कुलको।
हामी पौडी खेलेर फर्किसक्यौँ गाइजहरू। यस्तो चिसो पानी कि मेरो छोरा त एक सेकेन्ड नि खेल्नै सकेन, एकछिन डुबेको थियो, त्यहाँबाट जाडो भयो